आजको कक्षामा हामी रिसेन्ट ट्रेन्ड्स इन फिजिक्समा थ्री जेनेरेसन अफ क्वार्क्स र बिग ब्याङ थ्योरीको बारेमा हेर्न गइरहेका छौँ। Three generations of quarks. Elementary पार्टिकल्सको generation कसरी डिभाइड गरिएको छ भन्दाखेरि फ्लेभर, क्वान्टम नम्बर र मास। सो यिनी तीनवटा प्रपर्टिजहरूबाट एलिमेन्टरी पार्टिकल्सको जेनेरेसन्स डिभाइड गरिएको छ र हरेक जेनेरेसनमा दुईटा डिभिजन्स रहेको छ। यसको चाहिँ दुईटा टाइप्स अफ डिभिजन्स छ, लेप्टन्सको र अर्को क्वार्क्सको। र यो लेप्टन्सहरू चार्ज्ड र अर्को न्युट्रल गरेर दुई टाइपमा डिभाइड गरिएको छ भने क्वार्क्सहरू +2/3 ई चार्ज भनेको अप क्वार्क र अर्को -1/3 ई चार्ज भनेको डाउन क्वार्क गरेर दुईवटा टाइपमा क्लासिफाई गरिएको छ। थ्री जेनेरेसन अफ क्वार्कमा अप टाइप क्वार्क छ र अर्को डाउन क्वार्क छ। त्यसै गरी लेप्टन्समा चार्ज्ड र न्युट्रल गरेर लेप्टन्सको दुईटा टाइपमा डिभाइड गरेको छ। अब जेनेरेसन अफ म्याटर, तीनवटा जेनेरेसन अफ म्याटर रहेको छ। तीनटा जेनेरेसन अफ म्याटरमा फर्स्ट जेनेरेसनमा क्वार्क्सहरू अप क्वार्कलाई यु र डाउन क्वार्कलाई डी भनेर क्वार्कको टाइप रहेको छ। त्यसै गरी लेप्टन्समा फर्स्ट जेनेरेसनमा चार्ज्डमा इलेक्ट्रोन भयो ई र न्युट्रलमा चाहिँ फर्स्ट जेनेरेसनमा इलेक्ट्रोन न्युट्रिनो भनेर डिभाइड गरिएको छ। यसलाई हामीले न्यु ई भनेर लेख्छौँ। त्यसै गरी सेकेन्ड जेनेरेसनमा क्वार्क्सहरू अप टाइपमा चार्म क्वार्कलाई सी, त्यसै गरी स्ट्रेन्ज एस, चार्म र स्ट्रेन्ज फ्लेभर अनुसार क्लासिफाई गरिएको हो। त्यसै गरी लेप्टन्सहरू चाहिँ मियोन म्यु र मियोन न्युट्रिनो रहेको छ, न्युट्रिनो न्यु म्यु। र थर्ड जेनेरेसन अफ क्वार्कमा एउटा टप क्वार्क र अर्को बटम क्वार्क भनेर क्वार्क डिभाइड गरिएको छ थर्ड जेनेरेसनमा। र लेप्टन्सहरू टाउन र टाउ न्युट्रिनो गरेर थर्ड जेनेरेसनमा लेप्टनलाई क्लासिफाई गरिएको छ। बिग ब्याङ थ्योरी अनुसार रफली 14 बिलियन इयर्स अगो युनिभर्स एकदमै तातो र डेन्स पोइन्टमा कन्सन्ट्रेटेड थियो। यसको मतलब त्यो बेलामा अल म्याटर एउटा पोइन्टमा या एउटा एकदमै स्मल बलमा कम्प्याक्ट थियो र त्यो स्मल बलको जुन डेन्सिटी चाहिँ के थियो त, यसको एकदमै फाइनाइट डेन्सिटी थियो र एकदम धेरै heat, intense amount of heat चाहिँ थियो। र त्यो स्मल बल ओर पोइन्ट पनि भन्छौँ, त्यसलाई नै हामीले के भन्छौँ त, सिङ्गुल्यारिटी भनेर भन्छौँ, सिङ्गुल्यारिटी। र सिङ्गुल्यारिटी पछि गएर के भयो त, एक्सपान्ड भयो। त्यस पछाडि एक्सपान्ड भइसके पछाडि हामी बसिरहेको युनिभर्स नै बन्यो भन्ने कुरा चाहिँ बिग ब्याङ थ्योरीले चाहिँ भन्छ। र बिग ब्याङ थ्योरी अनुसार between 10 to the power -36 seconds to 10 to the power -33 seconds after Big Bang universe के भयो त, एकदम ऱ्यापिडली एक्सपान्ड भयो, स्पिड अफ लाइट जतिको फास्ट रेटमा चाहिँ एक्सपान्ड भयो। र after 3 minutes of the Big Bang के भयो त, फन्डामेन्टल पार्टिकल्सहरू बनेको, मतलब कि प्रोटन्स, न्युट्रन्सहरू, त्यस पछाडि अरू पार्टिकल्सहरू पनि बन्न थाले। र हाम्रो सोलर सिस्टम भनेको बिग ब्याङको 9 बिलियन इयर्स पछि चाहिँ बनेको हो। र बिग ब्याङ बाहेकको अरू मोडलहरू पनि, अरू थ्योरिजहरू पनि छ। एउटा चाहिँ स्टेडी स्टेट थ्योरी र अर्को भनेको चाहिँ पल्सेटिङ थ्योरी भनेर भनिन्छ। स्टेडी स्टेट थ्योरीले चाहिँ ओभरअल मास र साइज अफ युनिभर्स चाहिँ कन्सट्यान्टै हुन्छ भनेको छ भएदेखि चाहिँ युनिभर्स एक्सपान्ड हुन्छ र कन्ट्र्याक्ट हुन्छ पेरियोडिकल्ली बिलियन्स अफ इयर्समा भन्ने कुरा चाहिँ पल्सेटिङ थ्योरीले भनेको छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ write about 3 generation of quarks, दोस्रो write about 3 generations of leptons र तेस्रो एक्सप्लेन बिग ब्याङ थ्योरी। प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।